यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनुहुन्छ र? परमेश्वरलाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र प्रिय सन्तानहरूमा स्वागत छ। यस समय परमेश्वर तपाईको निम्ति विजेताहरूभन्दा अझ बढी विजेता र शक्ति सामर्थ्यको वचन जो जान्ने र बुझ्नै पर्ने असाध्यै गहकिला वचनहरू अहिले सुन्नु भइरहेको छ त भित्र भित्र काम भइसकेको हुनेछ। परमेश्वर भन्नुहुन्छ मत्ती 8:28बाट, हामी जान्दछौं उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप सम्मान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नै नियुक्त गर्नुभयो। यस वचनको अर्थ जो मानिस परमेश्वरलाई प्रेम गर्छन् र उहाँको योजना अनुसार बोलाइएका छन्, तिनीहरूको जीवनमा हुने सबै घटनाहरू अनन्त भलाइका लागि हुन्छन्। कहिलेकाहीँ हामीले दुःख, समस्याहरू वा कठिनाईहरूको सामना गर्नु पर्दछ, तर परमेश्वर ती सबैलाई राम्रो कुरामा बदल्नुहुन्छ। जसलाई उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नियुक्त गर्नुभयो। यहाँ भनिएको छ कि परमेश्वरको योजना पहिल्यै तय गरिएको थियो। उहाँले मानिसहरूलाई आफ्नो पुत्र येशूको रूपमा परिवर्तन गर्न चाहनुहुन्छ। परमेश्वरको योजना हाम्रो लागि राम्रो नै हुन्छ, चाहे परिस्थितिहरू जस्तो सुकै किन नहोस्। यदि हामी उहाँमा भरोसा राख्छौँ भने उहाँले हामीलाई येशू जस्तै बनाउनु भयो ताकि हामी पवित्र बलियो र उहाँसँग निकट रहन सकौँ। त्यसैले यस वचनमा येशूलाई ज्येष्ठ पुत्र भनिएको छ, किनकि उहाँ सम्पूर्ण विश्वास गर्नेहरूको अगुवा हुनुहुन्छ। र वचनतर्फै जाउँ। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ र? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँले दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यसको मुख्य अर्थ के हो भन्दा, उदाहरणको निम्ति एउटा गरिब परिवार थियो। बुबाका दुई छोरा थिए, तर उनीहरूको आर्थिक अवस्था निकै कमजोर थियो। बुबाले आफ्नो जेठा छोरालाई राम्रो शिक्षा दिनको लागि ठूलो सङ्घर्ष गर्नुभयो। उनले आफ्नो सबै सम्पत्ति बेचेर छोरालाई राम्रो विश्वविद्यालयमा पढाए। जब जेठा छोरा ठूलो भयो, ऊ डाक्टर बन्यो। अब बुबाले कान्छो छोरालाई पनि राम्रो शिक्षा दिन चाहन्थे। अब प्रश्न उठ्छ, यदि त्यो बुबाले आफ्नो जेठा छोराका लागि आफ्नो सबै सम्पत्ति दिन सक्नुभयो भने के उहाँले कान्छो छोरालाई एउटा किताब किनेर दिन सक्नुहुन्न र? उत्तर स्पष्ट छ, निश्चय नै दिन सक्नुहुन्छ। यसलाई बाइबलमा वचनसँग जोडौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई बचाउन आफ्नो एकमात्र पुत्र येशूलाई क्रुसमा दिनुभयो। यदि परमेश्वरले यति ठूलो बलिदान दिनुभयो भने के उहाँले हामीलाई सुरक्षा, मार्गदर्शन, आशीर्वाद र जीवनका अन्य आवश्यक कुराहरू दिन सक्नुहुन्न र? यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने संसारमा कोही पनि हाम्रो विरुद्धमा उभिन सक्दैन। यदि परमेश्वरले यति ठूलो उपहार येशू दिनुभयो भने उहाँले अरू साना साना कुरा पनि दिनुहुन्छ। जीवनमा डराउनु पर्दैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कुनै पनि चुनौती आए पनि यदि हामी परमेश्वरमा भरोसा राख्छौँ भने उहाँले हाम्रो हरेक आवश्यकताको व्यवस्था गर्नुहुन्छ। जसरी बुबाले आफ्नो जेठा छोराका लागि सम्पत्ति बेच्न सक्नुहुन्छ भने उहाँले कान्छा छोराका लागि सानो सहायता गर्न छोड्नुहुन्छ र त्यसै गरी जब परमेश्वरले हामीलाई येशू दिन सक्नुभयो भने उहाँले अरू सबै थोक पनि दिन सक्नुहुन्छ। उहाँले आफ्नो एकमात्र पुत्र येशू मसीह हाम्रो निम्ति बलिदान दिनुभयो भने हामी त उहाँका कान्छा छोरा हौं, सम्पूर्ण कुरा हामीलाई दिइसक्नु भएको छ। र वचनतर्फ जाउँ। लेखिएको छ, परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसैले अभियोग लगाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनु भएर परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि हुनुहुन्छ। कसैले हामीलाई येशूको प्रेमबाट अलग गर्ने के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिनेछौ, काटिने भेडाहरू जस्तै हामीलाई गनिएका छौँ। यसको अर्थ परमेश्वरका साँचो अनुयायीहरूले धेरै कठिनाईहरू, दुःख र सतावटहरू सामना गर्दछन्। यो वचनले देखाउँछ कि परमेश्वरमा विश्वास गर्दा सधैँ सजिलो जीवन हुँदैन, बरु कहिलेकाहीँ दुःख भोग्नुपर्छ। भेडाहरू जब काटिन लगिन्छन्, तिनीहरूले कुनै प्रतिरोध गर्दैनन्, तिनीहरू शान्त रहन्छन्। त्यसैले हामीहरूले पनि शान्तिपूर्ण तरिकाले सतावट सहनुपर्छ, किनभने येशूले पनि आफ्नो शत्रुहरूलाई कुनै प्रतिरोध नगरी क्रुसमा जानुभयो। यसको अर्थ परमेश्वरमा विश्वास गर्नेहरूलाई संसारले कमजोर सम्झन सक्छ, तर वास्तविकतामा तिनीहरू बलियो विश्वासको मानिसहरू हुन्। कल्पना गरौँ, एउटा राजा छ जसले आफ्नो जनताहरूलाई आदेश दिन्छ कि उसलाई मात्र पूजा गर्नुपर्छ, तर केही मानिसहरू छन् जसले सत्य परमेश्वरलाई मात्र पूजा गर्छन्। ती मानिसहरूलाई जेल हालिन्छन्, कुटिन्छन् र मारिन्छन्, तर तिनीहरू सत्यको पक्षमा अडिग रहन्छन्। संसारका नजरमा तिनीहरू पराजित भए जस्तै देखिन्छन्, तर परमेश्वरको नजरमा तिनीहरू विजय हुन्छन्। र लेखिएको छ, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले येशूमा हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। र पाउलले यहाँ यसरी भन्नुभएको छ, म येशूमा साँचो बोलिरहेको छु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मालाई मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थे कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरो कुटुम्बहरूका खातिर म नै श्रापित हौं र येशूबाट परित्याग हौं। तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्। पूर्वजहरू पनि तिनीहरूका नै हुन् र येशू पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगौं युग स्तुति होस्। तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेका सबै इजरायली होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्। तर धर्मशास्त्रबाट भने अनुसार इसहाकबाट नै तिनीहरूका सन्तान गनिनेछन्। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर परमेश्वरको पवित्र आत्माबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। त्यसको प्रतिज्ञाले यसो भन्दछ, तोकिएको समयमा म फर्केर आउनेछु र साराको एउटा छोरो हुनेछ।
त्यसो मात्र होइन, जब रेबिकाले एउटा पुरुष हाम्रो पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालकहरू जन्मनु अघिबाट नै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्म होइन, तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनाउनेको उद्देश्य ठहरियोस् भनेर रेबिकालाई यसै भनिएको थियो, जेठोले कान्छोको सेवा गर्नेछ। जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरे तर एसावलाई तुच्छ ठाने। अब हामी के भनौँ? के परमेश्वरमा अन्याय छ त? कदापि होइन। उहाँ मोसालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। कि धर्मशास्त्रले फारोलाई भन्छ, म मेरो शक्ति तमा देखाउँ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरे। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। तब तिमी मलाई भन्नेछौ, परमेश्वर अझै किन दोष लगाउनुहुन्छ? किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ र? तर मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिक्काबाट एउटा आधारको भाँडा र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदान गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्य साथ सहनु भएको छ भने के भयो त? यदि महिमाको निम्ति अघिबाटै तयार पार्नु भएको उहाँको कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ, त्यो हामी सम्पूर्ण हौ। के भयो त? जसो होशेको पुस्तकमा पनि उहाँले भन्नुभएको छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउने छु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्ने छु। अनि जहाँ तिमीहरू मेरो प्रजा होइनौ भनी तिनीहरूलाई भनिएका थियौ, त्यही तिनीहरूको जीवित परमेश्वरको सन्तान कहलाइनेछन्। इजरायलको बारेमा यशैया घोषणा गर्छन्, इजरायलका सन्तानको संख्या समुद्रको बालुवा जत्तिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि परम प्रभुले पृथ्वीमा उहाँका दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। यशैयाले भविष्यवाणी गरेका छन्, सेनाहरूका परमप्रभुले हाम्रो निम्ति सन्तान नछोड्नु भएको भए हामी सदोम जस्तै हुने थियौँ र गमोरा समान बन्ने थियौँ। यसको अर्थ यदि परमेश्वरले इजरायललाई पूर्ण रूपमा नाश गर्नु भएको भए तिनीहरूको अस्तित्व नै रहने थिएन। इजरायल राष्ट्रले बारम्बार परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, मूर्ति पूजा गर्यो, अन्याय गरेर परमेश्वरलाई छोड्यो। यी सबै कारणले गर्दा इजरायल परमेश्वरको न्यायको पात्र बन्यो। तर परमेश्वरको अनुग्रहको केही बाँकी मानिसहरूलाई बचाइराख्नु भएको छ। हामी सदोम जस्तो हुने थियौँ र गमोरा समान बन्ने थियौँ। सदोम र गमोरा बाइबलमा भएका दुई सहरहरू हुन् जसलाई परमेश्वरले तिनीहरूको पापको कारण पूर्ण रूपमा नाश गर्नु भएको छ, जो उत्पत्ति 19:24-25 रहेको छ। यी सहरहरू यति दुष्ट भइसकेका थिए कि परमेश्वरले तिनीहरूलाई आगो र गन्धले जलाइदिनुभयो। यशैयाले भन्न खोज्नु भएको कुरा के हो भने यदि परमेश्वरले इजरायललाई अनुग्रह नगरेको भए इजरायल पनि त्यस्तै रूपमा पूर्ण रूपमा नष्ट भइसक्ने थियो। परमेश्वरको न्याय निश्चित छ। यदि मानिसहरूले परमेश्वरको बाटो छोड्छन् र दुष्टतामा लाग्छन् भने तिनीहरूलाई सदोम र गमोरा झैं कठोर न्याय भोग्नुपर्छ। परमेश्वरको अनुग्रहका कारण इजरायल पूर्ण रूपमा नष्ट भएन। परमेश्वरले सधैँ एक थोरै मानिसहरूको समूह बचाइराख्नुहुन्छ जसले उहाँप्रति विश्वास राख्छ। यदि हामी पनि परमेश्वरप्रति विश्वासयोग्य रहन्छौँ भने उहाँले हामीलाई नष्ट हुनबाट बचाउनुहुन्छ र दुष्ट कार्यहरू गर्नबाट रोक्नुहुन्छ भनी हाम्रो महानताको महान एकमात्र परमेश्वर जो जीवित अनि सत्य हुनुहुन्छ। जसरी हाम्रो परमेश्वर जीवित हुनुहुन्छ त्यसै गरी यो तपाईले सुनिराख्नु भएको वचन पनि जीवित छ। अब जीवित वचनले जीवित कार्य पनि प्रकट भइसक्यो भन्दै यसै रोमी 8-9 लेखिएको पवित्र शास्त्रबाट स्वयं परमेश्वर तपाईको निम्ति अगुवाई गरी दिनुभएको अमूल्य जसको मूल्य नै हुँदैन, यस्तो वचनद्वारा हामी सबैमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चंगाई, सम्पूर्ण रोग कष्टमा हुनुहुन्थ्यो भने पनि भला चंगा जीवन परमेश्वरले दिइसक्नु भएर विजेताहरू भन्दा अझ बढी विजेताको आत्माहरू र घर परिवारमा सुख, शान्ति, आनन्द दिइसक्नु भयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।